नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेँ। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण जानकारीहरू, फ्लोर सिटको एनालाइसिस, टप 10 ब्रोकरबाट भएको बाइसेलको अवस्था र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने चाहिँ हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप पनि रहेको जानकारी गराउँछु, जसमा तपाईँले हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो फेसबुकमा रिक्वेस्ट पठाएर अथवा नपठाइकन इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउनु पर्ने हुन्छ। हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। यति जानकारी जोडिसके पश्चात अब मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आजको दिनमा बजारमा धेरै दिनपछि आज बजारमा 28.91 अङ्कले बजार बढेको छ। 1.11% हुन्छ यदि प्रतिशतमा राखेर हेर्छौँ भने। इन्ट्राडेमा एउटा लोवर हाई बनेको थियो, त्यसपछि भने इन्ट्राडेमा लगातार हायर हाईहरू बन्दै हायर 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 लोको श्रृङ्खला बन्दै आज बजार बन्द भएको छ 2612मा है। एक हिसाबले भन्ने हो भने हामीले सर्ट टर्मको लागि ट्रेन्ड चाहिँ फर्किएको हो कि भन्ने खालको सिनारियो देखेका छौँ। अब भोलिको लागि स्ट्राटेजी के गर्ने भन्ने सन्दर्भमा आज अन्तिममा निष्कर्ष दिने नै छौँ। आज 194वटा कम्पनीको मूल्य बढेको छ, 41वटाको घट्यो भने 9वटा कम्पनीको मूल्य आज पनि परिवर्तन भएन। हिजोको दिनमा हामीले तपाईँहरूलाई अपडेट मार्फत के भनेका थियौँ भन्ने कुरा यदि स्मरण छ भने हाम्रो निष्कर्ष के थियो, अब हामी एभरेज गर्न सक्छौँ, केही कम्पनीमा रिस्क लिन सक्छौँ, सर्ट टर्मको लागि चाहिँ सेटअप बनिसकेको अवस्था छैन, तर फन्डामेन्टल स्टकहरू चाहिँ राम्रो सपोर्ट जोनमा आइसकेका छन् भन्ने कुरा चाहिँ गरेका थियौँ। आजको गेनर्सको लिस्टमा एसएमबीमा आज पनि सर्किट छ, एसएमएचएलमा सर्किट छ, बिएचपिएलमा सर्किट छ, बिएचएलमा सर्किट छ, एनएसडिएलमा सर्किट छ हैन। त्यसै गरी एसपिएचएलमा 8% भन्दा बढीको बढोत्तरी, युएनएल 7%ले बढेको अवस्था छ, एनएबिबिसी 7%, जोशीमा 7%को र इएचपिएलमा 6%को बढोत्तरी छ। त्यसै गरी सिएचएल 6%ले बढेको छ, आरएफपिएल, जेएफएल, एमबिजेसी, एमकेएससी, त्यसै गरी जिबिआइएमई लगायतका कम्पनीहरू आज सर्वाधिक गेन गर्ने कम्पनीमा परेका छन्। लुजर्समा एमएलबिएसमा आज यो मानुषी लघुवित्तमा नेगेटिभ सर्किट छ, सिओआरबिएल 3%ले घटेको छ भने पिपिएलमा 2%को गिरावट छ। अन्य लुजर्स कम्पनी हेर्नुहुन्छ भने एएनएलबी 1%ले घटेको छ। त्यसै गरी अरू चाहिँ धेरै जसो म्युचुअल फन्डहरू छन्। टर्नओभरको आधारमा आज जेएफएल, जोशी, एमएचसिएल, एसएमबी र आरएफपिएलमा टप टर्नओभर देखियो। भोल्युमको आधारमा जोशी, जेएफएल, एमएचसिएल, एसएचपिसी र एचडिएचपिसीको टप भोल्युमका साथ कारोबार भएको देखियो भने ट्रान्जेक्सनको आधारमा जेएफएल, जिसिआइएल, न्यादी, एमएससिएल र एचआरएलको टप ट्रान्जेक्सन भएको देखिएको छ। आज 4 अर्ब 43 करोडभन्दा बेसीको कारोबार भएको छ। टर्नओभर त्यति छ र 55,938वटा टोटल ट्रान्जेक्सन भइरहँदा 328वटा स्क्रिप्टहरूको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्सहरूमा सबैमा हरियाली नै छ। नेप्से र फ्लोट इन्डेक्समा चाहिँ 1% भन्दा बढीको बढोत्तरी रह्यो भने सेन्सिटिभ र सेन्सिटिभ फ्लोट इन्डेक्समा 0.78% भन्दा बढीको बढोत्तरी देखिएको छ। सब इन्डेक्सहरूमा आज एउटा म्युचुअल फन्ड बाहेक सबैमा हरियाली नै छाएको अवस्था छ। अब हामी प्रत्येक सेक्टरलाई एकचोटि हेरौँ है त, के छ त अवस्था, सेक्टर वाइज विश्लेषण गरेर एकचोटि हेरौँ। आज अपडेट चाहिँ अलिकति ढिला भएको छ, म अलिकति कार्यव्यस्तताले गर्दा आज अलिक ढिला अपडेट लिएर उपस्थित भएँ, तैपनि सकेसम्म अपडेट गरौँ भन्ने हिसाबले उपस्थित भएको छु। आज सेक्टर वाइज हेर्दाखेरि सबैभन्दा बढी बढेको सेक्टर चाहिँ हाइड्रो पावर देखिएको छ है। हाइड्रो पावर खासै घट्न मानेन भन्दा पनि हुन्छ। आज बनेको क्यान्डललाई चाहिँ हामीले बुलिस माराबोजु क्यान्डल भनिन्छ र पछिल्लो लोलाई चाहिँ यसले के गरेको छ त ब्रेक गरेर माथितिर लागेको छ है। यो चाहिँ सर्ट टर्मको लागि फेरि यसले राम्रो सिनारियो बनाउँदै हो कि जस्तो देखियो। तपाईँले हेर्न सक्नुहुन्छ योभन्दा अगाडि बनेको लोवर हाई भनौँ न, लोवर हाईलाई चाहिँ ब्रेक गरेसँगै यसमा अलिकति माथिल्लो यात्रा तय भएको छ र बुलिस माराबोजु क्यान्डल बनेको कारणले हामी अलिकति पोजिटिभ हुन सक्छौँ र भोल्युम पनि राम्रै आएको छ। हिजो र आजको क्यान्डलले यसमा अलिकति पोजिटिभ सङ्केत दिएको छ। अबको स्टपलस बिन्दु चाहिँ तपाईँले यो पछिल्लो अब एक हिसाबले यो लो भनौँ न 3405 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टपलस गर्ने हिसाबले हाइड्रोमा मजाले सर्ट टर्मको लागि पनि इन्ट्री लिन सक्ने अवस्था देखिएको छ। आज विथ भोल्युम इन्क्रिजको साथमा केही कम्पनीमा निकै राम्रो पर्फर्मेन्स पनि छ। त्यस कारणले हाइड्रो पावर सेक्टरमा चाहिँ तपाईँले स्टपलस पोइन्ट राखेर अब सर्ट टर्मको लागि पनि जान सक्नुहुन्छ, एकदम भेरी सर्ट टर्मको लागि। लङ टर्मको लागि राम्रो फन्डामेन्टल भएकोमा त ओके नै छ भनेर पहिल्यैदेखि मैले भनिरहेको छु। धेरै छैनन् हाइड्रो पावरमा राम्रो फन्डामेन्टल भएका र सस्तो पनि भएका कम्पनीहरू चाहिँ एकदम कम छन्। जस्तो एउटा यो साहस हुनसक्छ लङ टर्मको लागि होइन, साहस हुनसक्छ। अन्डर भ्यालुड नै त नभनौँ, जस राम्रो बाई जोनमा आएर साहस बसिदिएको छ। 60-70को 460-70को लेभलमा बाई गर्न मिल्छ जस्तो लाग्छ। यद्यपि यसले लोवर हाई फर्मेसन गरेको छ, एक हिसाबले हेर्दाखेरि यहाँ हेड एन्ड सोल्डर जस्तो प्याटर्न पनि देखिएको छ। त्यस कारण एग्रेसिभ बाई चाहिँ गर्नु पर्दैन, तर लङ टर्मको लागि बिस्तारै हामी किन्न सक्छौँ जस्तो लाग्छ यो कम्पनीमा चाहिँ है। अनि अर्को सिएससिएल भयो, लङ टर्मको लागि राम्रो देखिने अर्को हाइड्रो पावरबाट है, 564-65को लेभलमा छ। लङ टर्ममा हामी एज अ इन्भेस्टरको रूपमा हुनुहुन्छ हाइड्रो पावरबाट भने यो ठिक हुनसक्छ। अर्को एसएचपिसी हो, आज चाहिँ यसको बुक क्लोज पनि थियो क्यारे, अलिकति मूल्य पनि बढेको छ कि 537मा, आज होइन यसको बुक क्लोज बाँकी छ होला, 537मा छ। यो पनि not bad है, यो पनि लङ टर्मको लागि राम्रो मध्येको कम्पनी हो। लङ टर्ममा धेरै छैनन्, मैले भनिरहेको छु, लङ टर्म राख्न मिल्ने हाइड्रोमा त्यति धेरै छैन। अरू पनि होलान्, मैले दुई तिनवटाको नाम दिएँ, तर यी सबै तिनैवटा कम्पनी हाई सप्लाई स्टक हुन्। अलिकति फन्डामेन्टल राम्रो भएको, सप्लाई कम भएकोहरूमा पनि छन् स्टकहरू, अलिकति मूल्य चाहिँ माथि पुगिसकेको छ। हाइड्रोमा सर्ट टर्मको लागि पनि हेर्न सक्ने सिनारियो देखिएको छ विथ स्टप लस है त। दोस्रोमा म्यानुफ्याक्चर, मैले पछिल्लो समय भनिरहेको छु म्यानुफ्याक्चर ओके छ इन्ट्रीको लागि भनेर। अब हामी यसमा आज पनि म्यानुमा राम्रै देखियो होइन, बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोज भएपछि हिजोको दिनमा मैले म्यानुमा जान मिल्छ भनेको थिएँ म्यानुफ्याक्चरमा। आज युएनएल, सोना, बिएनएल, सर्वोत्तम, जेसिएल सबैमा हरियाली छ, लुजर्स चाहिँ यसमा आज रहेनन्, सबैमा राम्रै बढोत्तरी छ। सबै कम्पनीहरू यो सेक्टरमा जे सर्ट टर्मको लागि पनि इन्ट्री गर्न मिल्ने तरिकाले बसेका छन्। विथ स्टप लस तपाईँ चाहिँ जान मिल्छ भन्न चाहेँ है त म्यानुफ्याक्चरमा है। एज अ होलमा हेर्छौँ म्यानुफ्याक्चरको स्टप लस पोइन्ट कहाँ राख्ने त भन्दाखेरि फेरि चाहिँ म्यानुफ्याक्चरमा बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिर क्लोजिङ हुन थाल्यो भने फेरि सिनारियो बिग्रिन्छ भनेर बुझ्नु होला। पहिलो टार्गेट चाहिँ यो सेक्टरको सबैभन्दा नजिकको रेसिस्टेन्स एरियाको रूपमा तपाईँले यो लेभललाई लिन सक्नुहुन्छ, लगभग 7329को लेभल है। यद्यपि त्योभन्दा तल पनि अलिकति छ, तर माइनर भएको हुनाले अलिक माथि नै हेरौँ होला। म्यानुफ्याक्चर पछि फाइनान्सको कुरा छ। मैले फाइनान्समा केही रिभर्सलको सम्भावनाको कुरा गरेको थिएँ, मैले आरएसआईको कुरा गरेको थिएँ तपाईँहरूलाई। आरएसआई धेरै नै आरएसआईले चाहिँ ओभरसोल्ड जोनमा देखाएको सेक्टरमध्ये एउटा फाइनान्स पनि हो है। आरएसआई माफ गर्नु होला, आरएसआई ओभरसोल्ड जोनमा देखिएको सेक्टर एउटा फाइनान्स पनि हो। यसका अधिकांश कम्पनीहरूको आरएसआई चाहिँ ओभरसोल्ड जोनमा छ होइन, त्यस कारणले पनि यसमा एउटा चाहिँ भनौँ न रिभर्सल हुनसक्छ भन्ने कुरा गरेको थिएँ। जेएफएल, एसआइएफसी, आरएलएफएल लगायतका कम्पनीमा आज अलि पर्सेन्टको आधारमा अलिकति बढी बढोत्तरी भएको देखिन्छ। सिएफसिएल 2%ले बढेको छ। अलि रिभर्सल सानो भए पनि आउन सक्ने सम्भावना छ। कन्फर्मेसन कुर्ने भने कुनै पनि कम्पनीको बोलिङ्गरको मिड ब्यान्डलाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने जान सक्नुहुन्छ होइन। तर जोखिम लिनेहरूले अब आरएसआईलाई मात्रै हेरेर ओभरसोल्ड जोनमा आइसकेको देखेपछि केही जोखिम लिने हो भने फाइनेन्समा सुरु गर्दा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ सर्ट टर्मको लागि है त, विथ स्टप लस। स्टप लसमा त्यति धेरै आइडिया भएन भने लेटेस्ट जुन लो छ त्यही लोभन्दा तल भोल्युम चाहिँ जान थाल्यो भने स्टप लस गर्ने तरिकाले लिनुभयो हुन्छ। जस्तो फर इक्जाम्पल तपाईँ फाइनेन्सको मानौ तपाईँ भोलिको दिनमा एसआइएफसी किन्नुभयो है, मानौ एसआइएफसी किन्नुभयो, अब यसमा स्टप लस कहाँ राख्ने भन्ने तपाईँलाई डाउट छ भने मैले भने जब आरएसआई ओभरसोल्ड जोनमा जान्छ त्यसपछि केही न केही रिभर्सल हुन्छ क्या। जस्तो यहाँ हेर्नुहोस् त, एसआइएफसीको लगभग 29मा आइपुगेको थियो, रिभर्स सानो भए पनि भयो नि होइन, लगभग तपाईँको यसको 570सम्म पनि आएको रहेछ क्यारे, 600 त पुगि नै हाल्यो। भनेको मतलब कुनै पनि स्टक ओभरसोल्ड जोनमा पुग्यो भने केही न केही भए पनि रिभर्सल हुने गर्छ है। अब यसमा चाहिँ तपाईँले स्टप लस राख्नु पर्यो नयाँ इन्ट्रीको लागि भने यसमा राख्ने है, 570 भन्दा तलतिर लाग्छ भोल्युमसहित भने स्टप लस गर्ने। अनि अब एग्रेसिभ बाईको लागि चाहिँ बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेकआउट हुन दिने, यहाँबाट माथि बिस्तारै किन्नको लागि यही लेभल हो। यसरी चाहिँ हरेक स्टकमा तपाईँले आफै पनि एनालाइसिस गर्न सक्नुहुन्छ है, यो फाइनेन्सको अथवा जुनसुकै सेक्टरको पनि। विकास ब्याङ्क पनि अब आरएसआई 40 को लेभलमा छ, थोरै रिभर्सलको सङ्केत देखिएको छ। एकपछि अर्को कम्पनी बिस्तारै फर्किन्छन्। मैले लोक्यापबाट तपाईँलाई एमडिबी फेरि पनि सपोर्ट रेन्जमा आइसकेको भनेको छु है। यसलाई चाहिँ तपाईँले अब बिस्तारै किता फेरि लिन सक्नुहुन्छ। यो लेभलमा 700 भन्दा तल पाउँदा त बिस्तारै किता जोड्ने नै हो भन्ने कुरा थियो। 80मा भनेको थिएँ, ठ्याक्कै त्यहीबाट फर्केको छ। त्योभन्दा तल जाँदै जान्न भन्न त सकिँदैन, तर राम्रो जोन हो यो है। लगभग लगभग तपाईँको 886बाट अहिले 700को नजिक भनेपछि 150 अङ्कको करेक्सनमा हामीले पाइरहेका छौँ। बोनस पनि छ। अब यसमा डराउनु नपर्ला। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि गएपछि चाहिँ एग्रेसिभ बाई पनि बन्छ। त्यो भनेको लगभग 738 हुन्छ है। विकास ब्याङ्कमा एज अ होल इन्डेक्स पनि ठिकै छ। लो क्यापमा धेरै जोखिम लिँदाखेरि अलिकति फन्डामेन्टल हेर्नु छ भने एमडिबी ओके छ। मिड क्यापहरूमा केएसबिबिएल, एलबिबिएलहरू ओके नै छन्, राम्रै छन् तिनीहरू है। र धेरै माथि पुगेका सिन्धुहरू यिनीहरूमा चाहिँ मेरो खासै रिकमेन्ड अब रहँदैन है त। एमएलबिएल अहिले 393, यो पनि राम्रो सपोर्ट रेन्जमा आइपुगेको छ। जेबिबिएल पनि ठिकै छ। जस कम्पनीहरू राम्रो सपोर्ट जोनमा आएका छन्। मुक्तिनाथ विकास ब्याङ्क पनि धेरै घटेको थियो, आज थोरै फर्किने सङ्केत 370तिर चाहिँ एभरेज गर्नुहोला भनेको थिएँ। तपाईँ हेर्न सक्नुहुन्छ आरएसआई ठ्याक्कै ओभरसोल्ड जोनमा आइसकेपछि यसमा पनि थोरै रिभर्सल भएको छ। जे होस् विकास ब्याङ्क पनि फन्डामेन्टल स्ट्रङ त 2-4 दिनदेखि नै मैले बिस्तारै एकुमुलेसन गर्न मिल्छ भनिरहेको छु। विकास ब्याङ्कपछि ब्याङ्क हो जो ओभरसोल्ड जोनमा छ आरएसआईको आधारमा। हामीले यसमा चाहिँ बिस्तारै अब यो त्यति धेरै तल जाँदैन कि भन्ने आकलन गर्न सक्छौँ। आज र हिजो आजको क्यान्डल चाहिँ निकै सकारात्मक पनि छ र भोल्युम पनि राम्रो छ। आज ग्लोबल आइएमए सर्वाधिक बढ्ने कम्पनी बनेको छ, सबैभन्दा धेरै सप्लाई भए पनि यसको आज राम्रो बढोत्तरी देखियो। आरएसआईले पनि ओभरसोल्ड जोनबाट रिभर्सल दिएको थियो र अब यसमा सकारात्मक हो। तपाईँले 220को लेभलमा फेरि पनि आउँछ भने किता जोड्दै जानुभयो हुन्छ जस्तो मलाई लाग्छ। दोस्रो बढ्ने कम्पनीमा हिमालयन ब्याङ्क परेको छ, 234मा पुगिसकेको छ। सिटिजन तेस्रोमा। जस अब ब्याङ्किङ सेक्टरमा पनि थोरै रिभर्सलका सङ्केतहरू आइपुगेका छन्, त्यसकारण त्यति डराउनु नपर्ला भन्ने लाग्छ। नोबेल ब्याङ्कको चाहिँ यो मर्जरको हल्ला के के कारणले गर्दा खासै बढ्न सकेका छैन। एभरेस्ट ब्याङ्क पनि आज बढेन। एनआइसी एसिया बाई गर्न मिल्ने जोनमा छ, आज बढेको छैन खासै। नेपाल ब्याङ्क लिमिटेड पनि राम्रो बाई जोनमा आएर बसेको छ। आज अरू केही कम्पनीहरूमा भने सानोतिनो भए पनि बढोत्तरी देखिएको छ। ब्याङ्किङ सेक्टरका कम्पनीहरूलाई अकुमुलेसन गर्न त्यति डराउनु नपर्ला है त। माइक्रो फाइनेन्सको कुरा छ। माइक्रो फाइनेन्स पनि अब धेरै तल जाने ठाउँ छैन। आरएसआईले पनि ओभरसोल्ड जोनबाट रिभर्सलका सङ्केतहरू दिएको छ। आजको क्यान्डल त पोजिटिभ छ होइन। माइक्रो फाइनेन्समा पनि हामीले कम्पनी वाइज हेरेर बिस्तारै अकुमुलेसनतर्फ लाग्दा हुन्छ। स्टक वाइज विश्लेषण फरक हुनसक्छ। केही कम्पनीहरूमा राम्रो सङ्केतहरू देखिएका छन्। ओभरसोल्ड जोनमा पुगेका कम्पनीहरूलाई खोजी खोजी बिस्तारै किताहरू इन्ट्री गर्दा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है त। आज एमएसएलबी पनि ओभरसोल्ड जोनमा आइपुगेको छ। यो एउटा हाम्रो वाच लिस्टको कम्पनी थियो, यसलाई हेर्न मिल्छ है। यसको एफपिओ आएको न्युजले चाहिँ यो घटेको हो। 4 लाख समथिङ कति किता एफपिओ मार्फत आउने हो, तर कम्पनी राम्रो छ, त्यस्तो डराउनु नपर्ला। 1400को नियरमा किता जोड्न मिल्छ है त। एसडब्लुबिएल लगायतका कम्पनी धेरै नै तल आइपुगेका छन्। अब नडराउने अवस्था हो है। अब नडराइकन केही किता जोड्दाखेरि जितिन्छ भन्ने लागेको छ। कम्पनीहरूमा चाहिँ ओभरसोल्ड जोनमा आइपुगेका छन् धेरै जसो कम्पनीहरू है। सो किता जोड्नतर्फ माइक्रो फाइनेन्स पनि लाग्नुपर्ने देखिएको छ। एग्रेसिभ भन्दा पनि अकुमुलेसनतिर बस्नुहोस्। लाइफ इन्सुरेन्स र नन लाइफ त मैले भिडियो पनि बनाएको थिएँ, अब बिस्तारै लिन मिल्छ। एकपछि अर्को गर्दै कम्पनीहरू चाहिँ सपोर्ट रेन्जमा आइपुगेका छन्। यी कम्पनीहरूलाई सपोर्टतिर बिस्तारै बिस्तारै बाई गर्ने स्ट्राटेजी लिँदा हुन्छ है। पिएमएलआई, एसएनएलआई धेरै जसो कम्पनी सपोर्टमा आइपुगेका छन् है र फर्स्ट रिभर्सलको सङ्केत पनि देखिएको छ। सो हामी अब अकुमुलेसन जोनमा छौँ लाइफ इन्सुरेन्स सेक्टरमा। अदर्सको कुरा गर्दा अदर्स पनि अब कन्फर्मेसन कुर्ने हो भने चाहिँ तपाईँ यो लेभललाई ब्रेकआउट हुन दिनुपर्छ होइन, ब्रेकआउट हुन दिनुपर्छ। बोलिङ्गरको ब्यान्डको माथिल्लो लेभल मिडल ब्यान्डभन्दा माथि क्लोज हुनु पर्यो। अकुमुलेसन गर्नुहुन्छ भने अब बेला सुरु भयो। एचआरएल, एनआरआइसी लगायतका कम्पनीहरू अब त्यति धेरै घट्दैनन् कि भन्ने अपेक्षा गर्ने ठाउँमा आइपुगेका छन् है त। यति भने मैले। त्यसपछि अदर्सपछि हामी जान्छौँ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट सेक्टरमा अब यसको पनि त्यति धेरै घट्ने ठाउँ छैन कि भन्ने लाग्छ। ओभरसोल्ड जोनमा छ आरएसआई यो सेक्टरमा पनि हेर्नुहोस् त। त्यस कारणले पनि हामी अब एउटा सानो भए पनि रिभर्सल कमसेकम यो लेभल 103सम्मको पोइन्टसम्मको रिभर्सल भए पनि आउनुपर्ने हो अब है। यो सिआइटीको कारणले पनि अलिकति बढी घट्यो कि जस्तो लाग्छ। सिआइटीमा खासै चाम भएन। सिआइटीमा चाम नभएपछि यसको सोचे जस्तो लाभांश नआएपछि यसले अलिकति सेलिङ प्रेसर देखाएको छ र एज अ होल इन्डेक्सलाई पनि असर गरिरहेको छ। निफ्रा र एचआइडिसिएलमा भने अब लगभग घट्ने ठाउँ सकियो कि भन्ने मलाई लागेको छ है।
त्यसपछि हामी जान्छौँ ट्रेडिङ सेक्टर। ट्रेडिङमा चाहिँ अझै पनि नजाँदा राम्रो हुन्छ भन्ने लाग्छ, यसलाई अझै बेच्नेतर्फ पनि ध्यान दिने हो। होटलको कुरा गर्दा अब सानोतिनो रिभर्सलको सम्भावनाहरू देखिएका छन्। सो तपाईँले स्टप लस राखेर जान मिल्छ। एकपछि अर्को जुनसुकै कम्पनीमा गए पनि ओभर भ्यालुड भइसकेको सेक्टर भएको कारणले स्टप लस पोइन्ट चाहिँ राख्नुहोला भन्ने सुझाव छ। त्यो गरेर तपाईँ जान मिल्छ। कन्फर्मेसन कुर्नुहुन्छ भने चाहिँ तपाईँ कहाँनिरसम्म बस्नु पर्यो भन्दा यो रेसिस्टेन्स अर्थात् बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि लागेपछि मात्रै जानु पर्यो यदि कन्फर्मेसन कुर्ने हो भने है। त्यो कुर्दा अलिकति महँगो मूल्यमा पनि पर्न सक्ने सम्भावना रहन्छ। नन लाइफ पनि ओभरसोल्ड जोनमा आइपुगेको छ। सो हामी किता जोड्नतर्फ ध्यान दिउँ भन्ने सुझाव रह्यो। नन लाइफमा चाहिँ मजाले नडराइकन किताहरू जस्तो एचइआई जस्ता कम्पनीहरू 620तिर पाइरहेका छन्। हेर्नुहोस् त, फन्डामेन्टल धेरै राम्रा छन् र पनि सस्तो भइसके। आइजिआई 574मा आइसक्यो ओभरसोल्ड जोनमा, सानीमा जिआइसी 665मा आइसक्यो, सालीको 700मा पाइरहेकै छ, शिखर इन्सुरेन्स 800भन्दा तल छ, एनआइएल 900को पेरिफेरीमा छ भनेपछि यी भनेका त किताहरू जोड्ने लेभल नै हुन् भन्ने लाग्छ। सो नडराइकन अहिले हामी किता जोडियो भने यो सेक्टरमा पनि राम्रो मुनाफाको सम्भावना अथवा राम्रो बाई जोनमा आएर बसेका छन् है त। यो चाहिँ भयो नन लाइफको सन्दर्भ। त्यसपछि म्युचुअल फन्ड त अब मैले अहिले तत्काल बाईको लागि खासै रिकमेन्ड गर्दिनँ है। सेक्टर वाइजको सन्दर्भमा यो भयो। अन्तत नेप्से फेरि 2600 बिन्दुमाथि उक्लियो, अब सकियो हो त करेक्सन भनेर नेपाली पैसा लेख्छ। लगातारको गिरावटपछि सोमबार बल्ल नेप्से सूचक बढेको छ। यस दिन सूचक 28.91 बिन्दुले बढेर 2612.20 अङ्कमा आइपुगेको छ। 4 अर्ब 43 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। चार कम्पनी सकारात्मक, यो चाहिँ अब समरीमा भन्यो। समग्रमा बजार बुल रनमा रहेको विश्वास गरिए पनि लामो समयदेखि नेप्से करेक्सन फेजमा रहेको छ। त्यसो त बुल रनमा रहेको बजारमा पनि पटक पटक करेक्सनहरू आउने गर्छन्। यो सेयर बजारको सामान्य नियम जस्तै हो। बजारले विभिन्न उतार चढावको चरणहरू पार गर्दै औसतमा माथितिर जाने मात्र हो। यसअघि करिब 3000 पुगेको नेप्से घटेर 2400को तहमा आयो। त्यसबाट फेरि उकालो लाग्दै 2700को लेभलमा पुगेको थियो। तर बजारले 2780 आसपासको बिन्दुलाई क्रस गर्न नसकेपछि पुनः घटेर 2500को लाइनसम्म झरेको हो। यद्यपि सोमबार भने नेप्से बढेर पुनः 2600कै तहमा आएको छ। लाभांशको सिजन चलिरहेको छ। बैंकमा पर्याप्त मात्रामा लगानी योग्य पुँजी रहेको छ। ब्याजदर तल्लो बिन्दुमा आएको छ। लामो करेक्सनका कारण सेयर मूल्य पनि सस्तो भएको छ। यी कारणहरूले अब बजारले बिस्तारै सकारात्मक लय समाउने अनुमान गरिएको छ। त्यसो त सेयर बजार माथि जानका लागि आम लगानीकर्ताको मनोबल पनि उच्च हुन जरुरी छ। बजार बढ्छ भन्ने विश्वास लगानीकर्तालाई नभएसम्म यसले गति लिन गाह्रो हुन्छ, किनभने सेयर बजारमा आम लगानीकर्ताको मनोविज्ञानको अहम भूमिका हुने गर्छ। दीर्घकालीन रूपमा अपट्रेन्ड समाए पनि अल्पकालका लागि भने बजारको अनुमान गर्नु निकै चुनौतीपूर्ण काम पनि हो। पटक पटक करेक्सन र साइडवेजका चरणहरू सेयर बजारले सामना गरिरहेको हुन्छ। नेप्से घट्ने क्रम नरोकिएपछि यसअघि अधिकांश लगानीकर्ता पर्ख र हेरको अवस्थामा बसे, जसका कारण कारोबार रकम पनि प्रभावित भयो। अब नेप्से बढ्न थाल्यो भने कारोबार रकममा पनि क्रमशः सुधार हुँदै जाने देखिन्छ। लामो करेक्सनका कारण सेयर भाव सस्तो भएको छ। यसकारण अब पुनः सेयर खरिदका लागि इन्भेस्टर र ट्रेडर दुवै तयार हुने अवस्था आउने देखिन्छ। सस्तोमा सेयर खरिद गर्नेहरू बढ्दा माग पक्ष थप सबल हुन्छ। यसले पुनः क्रेताहरू उत्साहित भई बजार माथि जान सहयोग पुग्ने गर्छ। निरन्तर घटेको बजारमा लगानीकर्ताको मनोबल उच्च पार्नका लागि धितोपत्र बोर्ड अर्थ मन्त्रालयले केही न केही सुधारका पहल गर्न आवश्यक हुन्छ। यस्तै आम लगानीकर्ताले पनि नियमित लाभांश दिने कम्पनीहरू छनौट गरी सकेसम्म लामो अवधि होल्ड गर्ने रणनीतिबाट लगानी गर्दा भविष्यमा लाभको सम्भावना अधिक रहन सक्छ। साथै सरकार तथा नियामकहरूले लिने नीतिको उत्तिकै प्रभाव हुन्छ। मुलुकको अर्थतन्त्र, ब्याजदर, तरलता अवस्था लगायतले पनि अहम भूमिका खेलेको हुन्छ। यी कुराहरूमा आम लगानीकर्ता सचेत हुन आवश्यक देखिन्छ भनेर नेपाली पैसा लेख्छ। त्यसै गरी आजको बजारबारे विभिन्न जानकारहरूको भनाइ जोडेको छ 20 सालाले। म यहाँ थोरै जोड्न चाहेँ। आजको बजारबारे जानकार उपेन्द्र पाठक भन्छन्, बजार केही समयदेखि साइडवेजमै चलिरहेको थियो। आज तल्लो मूल्यमा लगानीकर्ता फसेका कारण गति लिएको हो। आज तल्लो मूल्यमा लगानीकर्ता पसेका कारण बजारले गति लिएको। यद्यपि 6-7 अर्ब भोल्युम नआएसम्म बजार बढिहाल्यो भन्न चाहिँ हतार हुन सक्छ। उनले आजको बढोत्तरलाई संस्थागत लगानीकर्ताले खरिदकर्ताको परिणाम भएको बताएका छन्। त्यसैगरी अर्का बजार जानकार अजय सिंह थापा जय शम्भुले बजारमा रिभर्सल प्रकृतिको क्यान्डल बनेको र बैंकिङ क्षेत्रमा लगभग लो लागेको बताए। उनले अझै 2-3 दिनको क्यान्डल हेरिसकेपछि मात्रै बजारको अवस्था निश्चित हुने बताए। आधारभूत रूपमा निर्यात बढेको र नयाँ स्टक एक्सचेन्ज आउँदै गरेको, नेप्सेको आइएमई प्लेटफर्म आउँदै गरेको जस्ता सकारात्मक विषय बजारमा व्याप्त रहेका छन्। रिभर्सलको पहिलो कारोबारमा भोल्युम कम आउनु सामान्य नै मान्न सकिन्छ। अब दोस्रो तेस्रो क्यान्डलमा भोल्युमसहित बजार बढेको खण्डमा बजारले माथिकै यात्रा तय गर्न सक्छ, उनले भने। त्यसै गरी अर्को प्राविधिक विश्लेषण सहितको कुरा लेखेको छ। नेप्सेको सपोर्ट जोनमा बन्यो मर्निङ स्टार, के होला अबको बजार भनेर यो एक हिसाबले बुलिस माराबोजु टाइपको छ र दुई तिनवटा क्यान्डल जोडेर हेर्दा मर्निङ स्टार देखिन्छ। आज नेप्से परिसूचक के भयो भने त हामीले बोलिङ्गर ब्यान्ड मार्फत आजको बजारलाई निहाल्दा तल्लो ब्यान्डमा सपोर्ट लिएको देखिन्छ। अघिल्लो कारोबारमा बनेका दुईवटा क्यान्डललाई मिलाएर हेर्दा बजारमा तल्लो ब्यान्डमाथि मर्निङ स्टार बनेको देखिन्छ। यदि पहिलो क्यान्डल रातो, दोस्रो क्यान्डल डोजी वा इन्भर्टेड ह्यामर र तेस्रो क्यान्डल बुलिस माराबुजु बन्छ भने यसलाई मर्निङ स्टार क्यान्डल भनिन्छ। यसले बजार सम्भावित रूपमा माथि जाने सङ्केत गर्छ। म्याग्दी मार्फत हेर्दा आज बजारमा केही समय पहिले बनेको बियरिस क्रसओभर भ्यालिड नै रहेको छ भने हिस्टोग्राम नकारात्मक नै छन्, तर अब आज हिस्टोग्राम केही फिक्का र छोटो बनेको छ। आरएसआई मार्फत हेर्दा ओभरसोल्ड जोन 33को तहबाट फर्केर 40को बिन्दुमा पुगेको छ। पिभट मार्फत हेर्दा बजारले अबको प्रतिरोध 2624, 2656, 2716 बिन्दुमा लिन सक्छ भने घटेमा 2565, 2533 र 2475 बिन्दुमा सपोर्ट लिन सक्ने देखिएको छ भनेर यो विश्लेषण प्राविधिक रूपमा हेरेको देखिन्छ है त। अब एकपटक हामी लागौँ यता। त्यसै गरी लाभांश घोषणा भएको छ। कालिका केएमसिडिबीले लाभांश घोषणा गरेको छ। यसले चाहिँ 7% बोनस सेयर र करको लागि केही क्यास गरेर टोटल 7.3684% लाभांश घोषणा गरेको हो र यसको बुक क्लोज मिति पनि तय भएको छ। पुसको 19 गते बुक क्लोज गर्ने निर्णय गरेकाले पुसको 18 गतेसम्म केएमसिडिबीको यसको चाहिँ कम्पनीको सेयर किन्ने लगानीकर्ताले मात्रै लाभांश खान पाउनुहुनेछ। केएमसिडिबीको एकचोटि अवस्था हेरौँ है त। थोरै भए पनि लाभांश दियो, खासै नदिनुभन्दा यो पनि आफैमा सकारात्मक हो। 1090को लेभलमा आएर बसेको छ। कन्फर्मेसन कुरेर बुलिस भइसकेपछि जाने भने 1113लाई विथ भोल्युम तोड्नुपर्ने हुन्छ। होइन भने चाहिँ तपाईँले अहिले पनि बिस्तारै किता चाहिँ जोड्न मिल्छ। यो अलिक सप्लाई कम भएको मध्येकै हो। यसको 13,03,000 किता टोटल सप्लाई हो यसको। 1090मा अहिले बजारमा कारोबार चलिरहेको छ। थोरै भए पनि लाभांश दियो, यसलाई सकारात्मक नै रूपमा हेरौँ होला होइन। यसको योभन्दा अगाडिको हाई भनेको 1278, करिब करिब 1300को लेभलमा यसले योभन्दा अगाडि हाई बनाएको छ है। यो अलिकति इन्भेस्ट भन्दा पनि ट्रेडको एङ्गलबाट हेर्न मिल्ने खालको कम्पनी हो भन्न रुचाउँछु है त मैले। त्यसै गरी हकप्रद सेयर निष्कासन गर्ने प्रस्तावसहित कालिन्चोक दर्शनको केडिएलको चाहिँ वार्षिक साधारण सभा आह्वान भएको छ। यसले हकप्रद निष्कासनको प्रस्ताव पेश गर्ने भनेर चाहिँ भनेको छ। लाभांश पनि नदिने भएको छ है यो कम्पनीले। केडिएल चाहिँ अलिकति बढिसक्यो क्यारे है। यो राइट सेयर आउँछ भन्ने हल्लाले पनि पहिल्यै बढाइसकेको थियो। आज चाहिँ थोरै सेलिङ आएको रहेछ है। आज चाहिँ झुक्क्याएर छन्, माथि 1254मा बेचेर 1177मा क्लोजिङ गरेछन्। 1141भन्दा तल भोल्युम सेट लाग्यो भने स्टप लस हिट हुन्छ र अलिक तल आउने सम्भावना रहन्छ यसमा है त। त्योभन्दा माथि सस्टेन हुन्जेलसम्म चाहिँ हामी आशावादी नै रहन सक्छौँ। फ्लोर सिट मार्फत हेर्दाखेरि के देखिन्छ त एकपटक हेरौँ। आजको टप 10 ब्रोकरबाट बाई सेलको अवस्था हेर्दाखेरि आज सेलभन्दा बाई बढी देखिएको छ। एउटा, दुईटा र तिनवटामा मात्रै सेल भोल्युम बढी छ। अरू अधिकांश टप 10मा सातवटा ब्रोकरबाट बाई भोल्युम अधिक देखिएको छ। अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ है त। अकुमुलेसन हेरौँ, 62बाट आरएफपिएल, युएलबिएसएल, एमबिएल, त्यसै गरी एमएचसिएल, सर्वोत्तम, एसएचपिसी, एसएमएचएल, सिकेएचएल, एसएलबिएसएल र एसएलबिबिएल रहेको छ। 41बाट JFL, KDL, GCIL, NFS, MBL, MHCL, HBPL, HDL, Sarvottam र एसपिएल। त्यसैले 62बाट SMHL, MHCL, CIT, VLUCL, RIDI, MRH, SWBL, Sikles, Standard Charter Bank र एनबिबिएल। 58बाट FMDBL, Sona, GBIM, MKHL, JFL, MHCL, Sarvottam, MLBBL, NRN, SHPC। त्यसै गरी 56बाट SMB, NABBC, AKJCL, GFCL, SSHL, PPL, MHCL, Hurja, PFL र प्रोफेल रहेको छ। त्यसै गरी 34बाट RFPL, SHPC, MHCL, Sindhu, JFL, SAPDBL, MRH, KDL, रावा र जोशी रहेको छ। त्यसरी 45बाट SHPC, BDC, USHEC, SPHL, NIMB, NLIC, CZBL, MHCL, JFL र एसबिपिएल। 49बाट LSLPO, SBI, Joshi, JFL, SHPC, GCIL, KDL, SMB, NFS र ऊर्जा। त्यसै गरी 42बाट MHCL, NIC Asia, JFL, NFS, Nabil, MLBBL, SMB, Sarvottam, KDL र GCIL रहेको छ भने 57बाट JFL, Sarvottam, CIT, Varun, NFS, ऊर्जा, त्यसै गरी GCIL, Shivashree, MHCL र NTC को अकुमुलेसन देखियो। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। 56बाट SMB, MLBS, त्यसै गरी PFL, NABBC, BFC, GFCL, JFL, SHPC, NRN र UMRH। त्यसै गरी 49बाट MBL, ALICL, NLIC, HEI, UMRH, SMHL, NTC, Joshi, IGI र LBBL। 58बाट KDL, JFL, MKHL, PPL, NRN, FMDBL, SMHL, Dordi, HDHPC र UMRH। 41बाट JFL, GCIL, SAPDBL, Nyadi, HDHPC, BDC, RBCL, Mandu, Sona र सर्वोत्तम। 62बाट RFPL, UNLB, SMHL, ULBSL, SLBSL, CYCL, SAPDBL, PPL, CKHL र MHCL। 45बाट Standard Chartered Bank, SJLIC, SHPC, HPPL, BDC, Sarvottam, अपी, MHCL, GCIL र साहस। 42बाट JFL, NRN, CIT, GCIL, FMDBL, Siklis, NIMB, NIC Asia, Sarvottam र SHPC। 38बाट KKSC, SHEL, KDL, NRN, NFS, CZBL, AJFL, JFL, TSHL, Nyadi र PPCL। त्यसरी 34बाट Sarvottam, GCIL, NUBL, KBL, SAPDBL, BHPL, Joshi, JFL, MEN र TPC। त्यसै गरी 57बाट JFL, SPC, USHEC, Dordi, HRL, AHPC, CIT, GCIL र जोशी अनि NFS रहेको देखिन्छ है त। अब हामी अन्तिममा बजारको निष्कर्षतर्फ लागौँ है त। के निष्कर्ष निकाल्न सकिन्छ त आजको बजारको कारोबारबाट? अघि नै हामीले हेरिसक्यौँ प्राविधिक रूपमा एउटा विश्लेषण। आज मर्निङ स्टार बनेको देखिन्छ। बुलिस इन्डिभिजुअल स्टकलाई हेर्छौँ भने यसलाई बुलिस माराबुजु क्यान्डल भनिन्छ। उसो त अब यो रिभर्सलको सङ्केत हो, एउटा करेक्सन पछि जुन एउटा मर्निङ स्टार बनेको छ र इन्डिभिजुअल स्टक हेर्दाखेरि पनि बुलिस माराबुजु नै छ, यो रिभर्सलको सङ्केत हो। र हामीले एउटा सर्ट टर्मको लागि एउटा माइनर ट्रेन्ड लाइन पनि खिचेका थियौँ पछिल्लो समयमा होइन। त्यो माइनर ट्रेन्ड लाइनभन्दा माथि बजार जान्छ भने सर्ट टर्मको लागि फेरि सेटअप पोजिटिभ बन्दै गरेको सङ्केतको रूपमा हामीले लिन सक्छौँ भन्ने कुरा थियो है। आज लगभग लगभग त्योभन्दा माथि माथि नै थोरै गएको छ, किन भन्दाखेरि हामीले लगभग 2600 भन्दा माथिको विथ भोल्युमको क्लोजिङ भनेका थियौँ। अब क्लोजिङ त माथि भयो, एउटा के चाहिँ भएन त भन्दाखेरि 2600 भन्दा माथिको क्लोजिङमा भोल्युम चाहिँ अलिकति कम आयो भनौँ न होइन। त्योभन्दा माथि क्लोजिङ भएको छ तर भोल्युमले चाहिँ त्यति साथ दिएको छैन र पहिलो दिन रिभर्सलको पहिलो दिनमा चाहिँ भोल्युम खासै आउँदैन पनि, यो स्वाभाविक कुरा हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ त भन्दा RSI पनि ओभरसोल्ड जोनको नजिकमा आइपुगेको छ र कतिपय सेक्टरका र कतिपय इन्डिभिजुअल स्टकमा त RSI totally oversold जोनमा छ र म्याक्सिमम हदसम्म सधैँ त अब 100% ग्यारेन्टीको कुरा त होइन कि, तर अधिकांश समयमा के हुन्छ त भन्दा RSI oversold जोनमा गयो भने प्राय रिभर्सल हुने गर्छ। भनेपछि धेरैभन्दा धेरै स्टकहरू सामान्यतया ओभरसोल्ड जोनमा छन् भनेपछि तिनीहरूमा रिभर्सल हुँदाखेरि त्यसको इफेक्ट स्वत नेप्सेमा पर्ने भयो होइन। कतिपय सेक्टर नै पुरै ओभरसोल्ड जोनको नियर आइपुगेको छ, जस्तो तपाईँको फाइनेन्स भयो होइन, ब्याङ्किङ सेक्टर नै भयो होइन। अब ब्याङ्किङ सेक्टरले पनि अब घट्दैन कि भन्ने खालको सिनारियो देखाएको छ। RSI oversold जोनमा छ, हरेक पटक ओभरसोल्डको जोनको नजिकमा पुगेपछि ब्याङ्किङ सेक्टरले पनि रिभर्सल दिएको छ र कता कता अब चाहिँ यो करेक्सनको बटम ब्याङ्कले लगाएको हो कि ब्याङ्किङ सेक्टरले अब चाहिँ भन्ने खालको सिनारियो पनि देखिएको छ। सो कन्फर्मेसन एकदम ढुक्क हुन्छु भन्नको लागि त अब 5-7 अर्बभन्दा माथिको भोल्युमसहित बजारले क्लोजिङ दियो भने सर्ट टर्म ट्रेडरहरू क्विक इन्ट्री गर्न सक्नुहुन्छ। तर अब बजारमा यो सङ्केत के देखियो त भन्दा त्यति धेरै तल पनि जाँदैन कि भन्ने खालको एउटा सङ्केत देखियो एउटा। अर्को चाहिँ कमसेकम पौष मसान्तरको सेलिङ लगभग 15-20 गतेसम्म आउँछ हैन, यो 5-7 दिनमा सानो अथवा एक हप्ताभित्र एउटा सानो भए पनि स्विङ आउँछ कि भन्ने खालको सम्भावना चाहिँ प्राविधिक रूपमा बढी देखियो है। त्यस कारणले पनि हामी कमसेकम प्यानिक सेलिङ चाहिँ अब नगरौँ होला भन्ने चाहिँ मेरो सुझाव हो है। कमसेकम हामी एकदम प्यानिक सेलिङ चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने सुझाव चाहिँ मैले दिन्छु। र राम्रो फन्डामेन्टल भएका स्टकहरू चाहिँ यो घटेको बेलामा कित्ताहरू जोड्दाखेरि नै राम्रो होला, कित्ताहरू जोड्ने साथीहरूले नै जित्नु होला अब चाहिँ भन्ने चाहिँ मलाई लाग्छ है, एकदम प्यानिक सेलिङ पनि नगर्ने। अब एग्रेसिभ बाईको लागि सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ भोल्युमको प्रतीक्षा गर्नु पर्ला। अब होइन भने बिस्तारै किन्नेहरूको लागि त अब किन्ने बेला भएको हो कि करेक्सन लगभग सकिएको हो कि भन्ने खालको सङ्केत देखिएको छ। तर यद्यपि एक दिनको मात्रै बढोत्तरी सबै कन्फर्मेसन चाहिँ होइन। फेरि भोलिको दिनमा 2600 भन्दा तलतिरको क्लोजिङ हुन्छ भने हामी फेरि सचेत हुनुपर्छ। आज किनेको सेयर 2600 मुनि क्लोज हुन्छ भने ट्रेडको लागि, खास गरी इन्भेस्टमेन्टको लागि तपाईँ लो क्यास गरेर किन्नु भएको छ भने खासै डराउनु पर्दैन। तर ट्रेडको लागि अलि एग्रेसिभ बाई गर्नुभएको छ आजको दिनमा, अब फर्किन्छ कि भन्ने ठानेर भने यदि भोलि 2600 मुनि क्लोजिङ दिन्छ भने चाहिँ अलिकति सचेत हुनुपर्छ है। हामीले बजारलाई दुवै एस्पेक्टबाट आफूलाई चाहिँ पोजिसनमा राख्नु बेटर हुन्छ भन्ने सुझावसहित अलिकति पोजिटिभ मेन्टालिटी बढी देखिएको छ आजको बजारमा, यति निष्कर्ष रह्यो र आजलाई ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।